स्मार्ट कार्ड, सवारी चालक अनुमति पत्र, जसलाई आम नागरिक, आम सर्वसाधारण र सेवाग्राहीले सरकारले तोकेको केही दस्तुर तिरेपछि सहज रूपमा पाउनुपर्ने सेवा हो। तर यही सरकारी सेवा लिनका लागि ठूलो युद्ध लड्नुपर्छ आम सेवाग्राहीले। ललितपुरको एकान्त कुना स्थित यातायात कार्यालयको दृश्य हेर्नुहोस्। सवारी चालक अनुमति पत्र पाउन सरकारले तोकेको दस्तुर तिरेपछि सेवाग्राहीले एक दिनमै पाउनु पर्ने हो। तर सवारी चालक अनुमति पत्रलाई प्रविधि मैत्री बनाउन भन्दै जारी गरिएको स्मार्ट कार्ड सहज वितरण हुन सकेको छैन। पूर्व तयारी बिना नै जारी गर्दा सेवाग्राहीले सवारी चालक अनुमति पत्र लिन वर्ष दिनसम्म पर्खनु पर्दाको आक्रोश र पीडा कम छैन।
पास हुँदाखेरि पनि हामीले 9-10 महिनासम्म कुरेर बस्नुपर्छ। एउटा चिटको भरमा दौडाउनु पर्दाखेरि हामीलाई पनि अलिक दुःख लाग्छ। त्यो चिट हरायो भने हामी एउटा त्यो गुम हुन्छ होइन, त्यो पाउँदैन हामीले। अलि त्यो साह्रो दुःख एउटा सर्वसाधारणलाई चाहिँ दुःख दिइरहेको छ भन्ने साह्रो।
एउटा लाइसेन्सको लागि हामी 9 महिना 10 महिना कुर्नु भने यो त हामीलाई भन्दा पहिला सरकारलाई लाज हुनुपर्ने, तर सरकारलाई लाज हुँदैन। हामी यस्तो होला 1 महिना 1.5 महिना 2 महिना लाग्ला, बेग्लै कुरा हुन्छ। दिएको स्लिपको नम्बर गइसकेको हुन्छ, ट्राफिकले समात्छ होइन, त्यो जस्तो लाज मर्ने कुरा केही पनि होइन।
चारवटा मेसिनले दैनिक 1500 छाप्दै आएको विभागले थप चारवटा नयाँ मेसिन ल्याएको छ। आठवटा मेसिनबाट दैनिक 6000 सवारी चालक अनुमति पत्र छाप्ने तयारी गरेको विभागले 2 महिनाभित्र सबै सवारी चालक अनुमति पत्र वितरण गर्ने दावी गर्छ।
अब हामी 2 महिनामा चाहिँ यो पुरानो ब्याकलग पुरै हटाउँछौँ र सेवाग्राहीलाई हामीले ढिलो एकदमै ढिलो भयो भने 1 महिनामा चाहिँ स्मार्ट कार्ड चाहिँ उहाँहरूकै हातमा पुग्ने गरी व्यवस्था बनाउँछौँ।
पटक पटक समयमै सेवाग्राहीलाई सवारी चालक अनुमति पत्र वितरण गर्न प्रतिबद्धता जनाउने विभागले पुनः एक पटक 2 महिनाभित्र यो समस्याको समाधान हुने घोषणा गरेको छ। विभागले कहिले कार्डको अभाव त कहिले मेसिनको समस्या देखाउँदै आएको थियो। विभागले लिएको 2 महिने भाकामा सेवाग्राहीले स्मार्ट कार्ड पाउने चेष्टा पूरा हुनेछ कि हात्ती आयो फुस्सा हुने हो, त्यसका लागि भने केही समय पर्खनु पर्ने भएको छ। एबी न्युज खबरका लागि क्यामेरामा सबिन मर्जनका साथ दीपक अर्याल, ललितपुर।